धन्यवाद जयमसी। आजकल म प्रायः जस्तो यही वर्षदेखि मैले आफ्नै media Mountain View Acting and Media दर्ता गरेको छु अनि त्यसैमा व्यस्त छु र बाँकी अरू आफ्नो पर्सनल व्यक्तिगत कामहरू छ त्यसमा छु। यो जुन हजुरले भन्नुभयो कलाकारितामा, यो चाहिँ नि मेरो धेरै पहिलादेखिको प्यासन थियो, जुन चाहिँ नि यसमा आएर म काम गरौँ भन्ने इच्छा थियो। तर मेरो पढाइको कारण र अरू विभिन्न कारणले गर्दाखेरि म यो कलाकारितामा जान पाइनँ। अनि पछि आएर एकजना मेरो साथीले भन्नुभयो कि दाइ अहिले नाचघरमा चाहिँ नि खुलेछ नाटकको लागि, अनि तपाईँ ट्राई गर्नुहुन्छ कि भनेर भन्दाखेरि एकजना मेरो सुरेश भन्ने साथी हुनुहुन्थ्यो, सुरेश सञ्जेल। अनि उहाँले भनेपछि मलाई एकछिन त विश्वास पनि लागेन, किनभने धेरै पहिलादेखि मैले कति ठाउँमा नाटक सिक्ने भन्ने कुरा गर्दाखेरि कहीँ पनि त्यस्तो प्लेटफर्महरू पाएन। अनि जब उहाँले भन्नुभयो मलाई एकदम खुसी पनि लाग्यो। उहाँले मेरो लागि फर्म पनि ल्याउनु भएको थियो, जुन चाहिँ हामी ल यदि साँच्चै हो भने तपाईँले फर्म ल्याइदिनु अनि मात्र विश्वास गर्छु भन्दाखेरि उहाँले फर्म ल्याउनु भएको थियो। त्यसपछि नाचघरमा मैले 6 महिनाको कोर्स गरेँ अनि आएर बेरीजुनमा मैले 3 महिनाको कोर्स गरेँ। अनि यसरी गर्दै अनि जब काम गर्दै जाँदाखेरि मैले टेलिफिल्म फिल्महरूमा पनि खेल्ने अवसर पाएँ र त्यसरी गर्दाखेरि मलाई अझ हौसला बढ्दै गयो। अनि बाँकी टाइममा जुन टाइम बस्छ त्यो आफ्नो कामहरू पनि गर्छु। पक्कै पनि खासै त गाह्रो त हामीलाई त्यस्तो अहिलेसम्म केही फिल गरेको छैन। अब आउने दिनहरूमा त्यस्तो होला नहोला त आफ्नो ठाउँमा छ, तर अहिलेसम्म जति हामी गऱ्यौँ त्यसमा केही पनि गाह्रो भएको छैन। अब रङ्गमञ्चको एउटा आफ्नै मिठास छ र पर्दाको एउटा आफ्नै विशेषता र मिठास नै छ। अब रङ्गमञ्च भनेको अब हामी जहिले पनि रङ्गमञ्चबाट आएको भएर हामी रङ्गमञ्चलाई चाहिँ पहिलो प्राथमिकता दिन्छौँ, तर अर्कोतिर पर्दालाई चाहिँ हामी उत्तिकै ख्याल गर्छौँ, किनभने रङ्गमञ्चबाट पनि हाम्रो जीविका कहिलेकाहीँ पाल्न गाह्रो भएको हुँदाखेरि हामी पर्दामा आउँछौँ र पर्दामा पनि हामी खेल्दाखेरि हामी एकैचोटि धेरै मार्केटमा एकैचोटि जानलाई सहिलो पनि हुन्छ। प्लस हाम्रो इन्कमको हिसाबले हेर्दा पनि रङ्गमञ्चभन्दा पर्दामा चाहिँ बढी कमाइ भएको हुन्छ। अब सुरुमा गाह्रो नै हुन्छ र गाह्रो नै भयो जो कोहीलाई पनि, जस्तै अब एउटा राइजिङ कलाकारहरूलाई चाहिँ सबैलाई गाह्रो नै मलाई लाग्छ हुन्छ, किनभने जब हामी पहिलो कुरो जब सिकेर आउँछौँ हतपत हामीसँग जब चिनजान कसैसँग हुँदैन गाह्रो नै हुन्छ। तर मेरो एकजना साथी हुनुहुन्थ्यो अमर बराल, उहाँको मामा चाहिँ नि तपाईँको यो नेपाली चलचित्रहरूमा चाहिँ प्रायः जसो उहाँ क्राउडको काम गर्नुहुन्छ र उहाँ मार्फत चाहिँ मैले नेपाली फिल्महरूमा काम गर्ने अवसर पाएँ। अनि कतिवटा फिल्महरू क्रिस्चियन मुभीहरूमा गर्दाखेरि अब साथीहरूले अनि कतिजना चिनेको डाइरेक्टरहरूसँग मैले कुरा गर्दाखेरि उहाँहरूसँग मिलेर काम गरेँ। हजुरले सोध्नुभएको यो कुरा एकदम सही पनि हो। अब प्रायः जसो कतिजना साथीभाइहरू सुन्दाखेरि अब मिलेर बनाऊ भन्नुहुन्छ, त्यतिखेर चाहिँ अब कसरी बनाउने, आफैले अब बनाउनु पर्दाखेरि पक्कै पनि उहाँहरूले के भन्नुहुन्छ, मिलेर बनाऊ, मिलेर पैसा हालेर बनाऊ भन्दाखेरि अब यस्तो हुन्छ। तर मैले जुन अहिले कलाकारिता यो फिल्ममा जब आएँ अहिलेसम्म म कहीँ पनि कसैलाई पनि पैसा दिनु परेको छैन। बरु नेपाली फिल्म टेलिफिल्महरूमा खेल्दाखेरि केही रकमहरू दैनिक मेरो अब ज्याला जस्तै पारिश्रमिक उहाँहरूले दिनुहुन्छ। तर क्रिस्चियन मिडियमहरूमा जति म खेलेँ अहिलेसम्म मैले उहाँहरूलाई एउटा सहयोगको रूपमा मात्र गरिदिएको छु, तर पैसा हालेर अहिलेसम्म कुनै पनि खेलिनँ। अनि हालसालै आएर मेरो एउटा आफ्नै अध्यारो सपना जुन एउटा हामीले फिल्म बनाउँदैछौँ त्यो चाहिँ हामी साथीहरू मिलेर नै यसरी बनाएर छौँ। तर यसमा चाहिँ हामी कसैलाई पैसा ल्याउनुहोस्, तपाईँले हाल्नुहोस् अनि तपाईँलाई हामीले यो रोल दिन्छौँ त्यो रोल दिन्छौँ भनेर कसैले चाहिँ भनेनौँ। तर हामीले के गर्यौँ भने एउटा जो साथीहरूले मिल्ने छ, जो चाहिँ अलिकता थिएटरको नलेज छ, उहाँहरूलाई हामी बोलायौँ। उहाँहरूलाई हाम्रो आफ्नो जुन चाहिँ एजेन्डा छ त्यो उहाँहरूलाई प्रष्ट रूपमा भन्यौँ कि हामीले एउटा पहिलो सुरुवात हो, पहिलो कोसिस हो, यसमा चाहिँ नि हामी मिलेर गरौँ, हामी सबैलाई चाहिँ नि राम्रो हुन्छ भन्दाखेरि हामी त्यसरी चाहिँ बनायौँ। तर कसैसँग यति पैसा दिनुहोस्, उति पैसा दिनुहोस्, यो रोल दिन्छु त्यो रोल दिन्छु भनेर हामी कसैले चाहिँ भनेनौँ। एकदमै गाह्रो कुरो हो, एकदम साँच्चीकै यो एकदम गाह्रो कुरो हो। किनभने पहिलोचोटि जब हामीले धनी मानिस र लाजरस एउटा नाटकको हामी जब मञ्चन गर्दैथ्यौँ त्यतिखेर मैले अब हुन त यो स्टोरी चाहिँ एउटा बाइबलबाटै थियो, तर पनि त्योलाई ल्याएर एउटा डायलगमा हालेर अनि प्लस सबै कुरा म्यानेज गर्दाखेरि एकदमै गाह्रो हुन्छ। किनभने अब एउटा आर्टिस्ट भएपछि हामीले के गर्न खोज्छौँ भने टोटल्ली हाम्रो माइन्डलाई फोकस चाहिँ एउटा एक्टिङमा गर्न खोज्छौँ, अनि एकदमै गाह्रो हुन्छ। यो कुरा गाह्रो नै हो, तर बाध्यताले कहिलेकाहीँ हामी गर्नुपर्छ। किनभने अब भनिन्छ नि, जबसम्म सही सङ्गत भेट्दैन तबसम्म एक्लै हिँड्न भनेको एउटा भनाइ छ। म चाहिँ नि एकदम यो कुरामा अहिले मलाई पनि कतिपटक चित्त चाहिँ नि बुझ्दैन। जब मान्छेहरूले भन्छ चक्लेटी फेस चाहिन्छ, हुन त कति ठाउँमा त्यो चाहिन्छ, नचाहिने भन्ने कुरा होइन, तर कस्तो भने एउटा स्टोरीलाई मागेको एउटा आर्टिस्ट जुन अनुहारमा हामी कास्टिङ गर्छौँ त्यो चाहिँ नि चक्लेटी फेस होइन, जो चाहिँ नि भित्री कला हुन्छ, जोसँग त्यो कला छ र जसलाई त्यो स्टोरीले मागेको छ त्यो व्यक्तिलाई चाहिँ हामी चुन्छौँ र यो चुन्नु पनि पर्छ। नभए हामीसँग जीवन्त हाम्रो यहाँ अग्रजहरू हुनुहुन्छ, कलाकार हुनुहुन्छ, जस्तै नवाजुद्दिन सिद्दिकी, मनोज बाजपेयी, उहाँहरूले पनि उहाँहरूको जब तपाईँहरूले देख्नुहुन्छ उहाँहरूको कुनै फेस कुनै त्यस्तो कला छैन, फेस छैन, तर पनि उहाँहरूको कला जुन छ त्यो कलामा उहाँले राम्रो अभिनय गरेर धेरै राम्रो एउटा आर्टिस्टको स्थापित हुनुभएको छ। अब आउने दिनहरूमा मैले सन्देशमूलक टाइपको एउटा मुभी ल्याउन चाहन्छु, जुन चाहिँ त्यो सेकुलर पनि होस् र क्रिस्चियन दुइटै थरीको ल्याउनुपर्छ। किनभने हामी जब एउटा भनिएको छ बाइबलमा, हामी डाँडोमा बसालिएको नुन हौँ, अनि जब चाहिँ हामी समाधानमा बसालिएको हुन्छौँ, हामी ज्योति जस्तै चम्किन्छौँ। अनि हामी एउटा क्रिस्चियन समुदायभित्र मात्र नभएर हामी अरू मान्छेहरूमा पनि जानुपर्छ, जहाँ कि हाम्रो परमेश्वर हामीबाट अरू मानिसलाई चाहिँ हामी देखाउनुपर्छ। त्यो चाहिँ म विश्वास गर्दछु र हामी सबै थरीको काम गर्नुपर्छ, किनभने हामीले परमेश्वरले स्वतन्त्र बनाउनु भएको छ। सारा सृष्टि नै परमेश्वरकै हो, यहाँ कुनै पनि यो त्यो चाहिँ छैन। तर जति हामी बनाउँछौँ एउटा अडियन्सको भ्यूबाट, जुन अडियन्सले रुचाउँछ र अहिलेको परिवेशमा के कुराको आवश्यक छ त्यो सम्बन्धीको र त्यो सेरोफेरोमा हामी चाहिँ फिल्महरू बनाउन सक्छौँ। कलाकारिता अहिले चाहिँ स्ट्रगलिङ फेजमा चाहिँ गाह्रो छ कलाकारिताबाट। अनि प्लस मैले जुन अहिले आफ्नो फ्यामिली छ, मेरो पछाडि फ्यामिली छ, जुन चाहिँ फ्यामिलीको लागि भए पनि मैले मेरो आफ्नै जुन पेन्टिङहरू आर्ट्सहरू छ त्यहाँबाट गएर आय आर्जन गरेर मेरो परिवार चलाएको हुन्छु भने बाँकी जुन छ मेरो टाइमहरू त्यसबाट म कलाकारितामा दिएर अनि त्यसरी चाहिँ म मेरो पर्सनल र क्यारियर र प्यासनलाई चाहिँ म अगाडि बढाइरहेको छु र विश्वास गर्दछु आउने दिनहरूमा चाहिँ नि म एउटा एकतिर मात्र लगाएर कलाकारिताबाट मात्र बाँच्न पाऊँ। यदि यहाँहरूको दर्शकहरूको माया रह्यो भने पक्कै पनि म एउटा एकदम कलाकारितामा मात्र भएर फोकस भएर काम गर्ने इच्छा गरेको छु। अब कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन, त्यो साँच्चीकै यो स्वाभाविक कुरा नै हो। र यदि उहाँहरूले लिनुभयो भने उहाँहरूले मलाई त्यस्तो अब कलाकारिता उहाँहरूले मागेको स्टोरी स्क्रिप्टमा यदि उहाँलाई लाग्छ कि म यदि फिट भयो भने पक्कै पनि म ज्यान दिएर र आफ्नो पुरा जति सक्छु त्यो चाहिँ दिने नै छु। तर पनि अब कति यस्तो हुन्छ कि कोही अब स्ट्रगलर हुनुहुन्छ, उहाँ पनि कोसिस गरिराख्नु भएको छ, कोही चाहिँ अलिकति हाई बजेटवाला हुनुहुन्छ। अब हेरी हेरी हुन्छ कतिको मेहनत, कतिको अब म मेरो कला उहाँहरूलाई देखाउन सक्छु, त्यो भनेको अब अलिक पछिकै कुरा हो कति के गर्ने भनेर। अब प्राइस भन्दाखेरि अहिले म पनि स्ट्रगलिङ फेजमा छु। जबसम्म म एउटा चिनिने कलाकार हुँदैन तबसम्म यति उति चाहिँ पक्कै पनि अब भन्न गाह्रो पनि छ, किनभने अहिलेसम्म कसैबाटै खासै पैसा अब लिएको छैन। त्यसले गर्दा अब यति लिन्छु उति लिन्छु भन्दाखेरि अलि मलाई पनि अलिकता नसुहाउँदो हुन्छ कि। अब उहाँहरूले यदि मलाई अब उहाँहरूको कन्ट्याक्टमा राख्न चाहनुहुन्छ भने mountain view acting and media एउटा मेरो आफ्नै मिडिया यसपालिदेखि खोलेको छु, जहाँ चाहिँ नि मैले विद्यार्थीहरूलाई ट्रेनिङ गराउनेदेखि लिएर म आफै पनि त्यहाँ टाइम दिइराखेको छु। प्लस मेरो फेसबुकको पेज पनि छ, मन्जित यादवबाट चिनिन सक्नुहुन्छ र त्यहाँबाट थुप्रै छ, फोन नम्बरहरू पनि हुन्छ, जिमेल छ, थुप्रै ठाउँहरू छ जहाँ उहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
पक्कै पनि अब एज अ टिचर, एउटा मेन्टर भएको हैसियतले मेरो विद्यार्थीहरूले जब मबाट केही सिकेर जाँदाखेरि ठुल्ठुलो राम्रो चलेको, नाम चलेको कलाकार बनुन्, राम्रो गरून्, यो क्षेत्रमा अझ उहाँहरूले भविष्य उज्जवल होस् भन्ने आशा छ कि उहाँहरूले जब अगाडि बढ्नुहुन्छ पक्कै पनि मेरो नाम जोडिएकै हुन्छ, किनभने मेरो विद्यार्थी जहाँ गए नि फलानाबाट सिकेको, फलाना स्टुडियोबाट आएको, त्यो त भइ नै हाल्छ। त्यही नै एउटा आशा हुन्छ कि विद्यार्थीहरूले राम्रो गरून् र राम्रै गर्दै जाउन्, त्यो जतिको ठुलो आशाहरू केही पनि हुँदैन। Mountain View Acting and Media मैले जब दर्ता गराएँ त्यसमा इन्स्टिट्युटको रूपमा एउटा दर्ता गराएको छु र एउटा इभेन्ट अर्गनाइजिङ र एडभर्टाइजिङकोमा। र इन्स्टिट्युटमा जब हामी काम गर्छौँ, हामी विशेष गरी एक्टिङ चाहिँ नि सिकाइन्छ, यो एक्टिङलाई बढी फोकस हुन्छ। प्लस एउटा राम्रो कलाकार बनाउनुलाई र एउटा राम्रो कलाकार बन्नलाई चाहिँ हामीलाई एक्टिङदेखि लिएर डान्स, मार्सल आर्टदेखि लिएर भोकलदेखि जस्ता कुराहरू एकदम आवश्यक परेको हुँदा हामीले ती सबै कुरालाई समेटेको छौँ र कोही एकदमै राम्रो आर्टिस्ट बन्न चाहनुहुन्छ भने यो कुराहरूको आवश्यक पर्छ। अब दर्शकहरूको माया, उहाँहरूको साथ सधैँभरि हामी जस्तो कलाकारहरूमाथि भयो भने हामी पक्कै पनि धेरै कामहरू गर्नेछौँ र आउने दिनहरूमा हामी गरेको कामहरू उहाँले माया गरिदिनु भयो भने, रुचाइदिनु भयो भने हामी अगाडि बढ्ने एकदमै ठुलो साथ हुनेछ।